राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को रिटोटलिङको नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजामा चित्त नबुझी रिटोटलिङका लागि आवेदन फारम भर्नुभएका धेरै विद्यार्थीहरूको प्रश्न छ, रिटोटलिङको नतिजा कहिले सार्वजनिक हुन्छ? यस विषयमा बोर्डको वार्षिक कार्यतालिका हेर्ने हो भने कक्षा 12 को रिटोटलिङको नतिजा भदौ 15 गतेभित्रमा चाहिँ सार्वजनिक गर्ने चाहिँ कार्यतालिकामा उल्लेख भएको छ। आज चाहिँ भदौ 14 गते भइसकेको छ। भदौ 14 गतेसम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङको कुनै पनि नतिजा चाहिँ सार्वजनिक गरेको छैन। सम्भवतः भोलि कक्षा 12 को रिटोटलिङको नतिजा चाहिँ सार्वजनिक हुन सक्छ है। राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिका अनुसार चाहिँ भदौ 15 गतेभित्रमा चाहिँ रिटोटलिङको नतिजा सार्वजनिक गरिसक्ने चाहिँ कार्यतालिका छ र कार्यतालिका अनुसार काम भएमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भोलि रिटोटलिङको नतिजा सार्वजनिक गर्न सक्छ अथवा केही दिन ढिला पनि हुन सक्छ है। एक्ज्याक्टली अहिले नै भन्न सकिँदैन। मैले वार्षिक कार्यतालिकाको आधारमा चाहिँ तपाईहरूलाई यस विषयमा जानकारी दिएको हो र मैले स्क्रिनमा वार्षिक कार्यतालिका पनि राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।